नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने बहानामा सर्वसाधारणसँग मोटो रकम उठाएका गिरोहले प्रेमकुमार राईको गाडीमा 1 करोड रुपैयाँ राखिदिएका थिए। यतिले नपुगेर प्रेमकुमार राईले आफ्नै कार्यकक्षमा बिचौलियालाई बोलाएर 2076 सालको साउन महिनामा 3 करोड रुपैयाँ नगदै बुझेका थिए। यति मोटो रकम बुझेको आरोप लागेका प्रेमकुमार राईमाथि कारबाहीको कुरा त परको भयो, सामान्य सोधपुछ समेत गरिएन। बरु उपहार स्वरूप उनलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाइदिए। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले तपाईँको आफ्नो घरको ताला चाबी चोरलाई सुम्पनु भयो भने के हुन्छ होला? अवश्य नै घर सुरक्षित रहन सक्दैन। त्यसैगरी अनेक भ्रष्टाचार काण्डमा मुछिएका पात्रलाई नै भ्रष्टाचार नियन्त्रण गर्ने निकायको जिम्मेवारी दिएपछि सुशासनको रक्षा हुन सक्ला कि नसक्ला? नक्कली भुटानी शरणार्थी प्रकरणले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जेल पुर्यायो। एमालेका बहालवाला सचिव टोपबहादुर रायमाझी अझै पनि जेलमै छन्। यो प्रकरणमा अरू थुप्रै आरोपितहरू जेलभित्रै छन्। तर बहालवाला परराष्ट्र मन्त्री आर्जु राणा सहित अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईलाई भने कसैले छुन सकेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणका पीडितहरूले प्रेमकुमार राई समेतले करोड रुपैयाँ रकम बुझेको भनेर आरोप लगाएका थिए। उनीहरूले प्रेम राई समेतको नाम उल्लेख गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। तर उजुरी उप कुनै कारबाही नै भएन। पीडित प्रेमराज पन्थीले प्रेमकुमार राईबारे अभियोगमा भनेका छन्, मिति 2078 साल मङ्सिर 2 गते मैले मेरो नामबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा इन्द्रजित राई समेतले रकम लिएर अमेरिका पठाउने काम नगरेको र सो कुरामा अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईको समेत नाम जोडिएको भन्ने बेहोरा उल्लेख गरी उजुरी गरेको थिएँ। मैले दिएको उजुरी C016034078080 2मा दर्ता भएको र मेरो उजुरी उप कुनै कारबाही भएन। प्रेमकुमार राई समेतको मिलेमतोमा नक्कली भुटानी शरणार्थी प्रकरण मचाएका आरोपसहित उजुरी परेपछि त्यसमाथि आवश्यक छानबिन हुनुपर्ने थियो कि थिएन? चाहे अख्तियार प्रमुख होस् कि प्रधानमन्त्री र राष्ट्रपति नै किन नहोस्, उजुरी उप छानबिन गरेर दोषी देखिए कारबाही प्रक्रिया अघि बढाउनु पर्ने थियो। तर यहाँ त फाइल नै ढिसमिस गराइन्छ। अब यहाँनिर अर्को प्रश्न पनि आउन सक्छ, कसैले उजुरी दिएकै भरमा अख्तियार प्रमुख प्रेमकुमार राई नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न हुन सक्छन् र? आउनुहोस्, यो प्रकरणका प्रतिवादीहरूको बयानलाई पनि हेरौँ। प्रतिवादी सानु भण्डारी भन्छन्, मलाई डाक्टर इन्द्रजित राईले यो गाडी सचिवज्यूको हो, उक्त रकम गाडीमा राखिदिनु भनी मलाई भनेको हुँदा मैले साथमा लिइगएको नगद रकम 1 करोड रुपैयाँ गाडीमा राख्न लगाई सचिव प्रेमकुमार राईको कार्यकक्षमा बोलाएको हुँदा म निजको कार्यकक्षमा गएको र अब तपाईँहरूको काम हुन्छ तपाईँ जानु भनी प्रेमकुमार राईले मलाई भनेकोले म निजलाई भेटी निजको विश्वासमा परी सो ठाउँबाट फर्किएको हुँ। उक्त रकम मैले मिति 2076 साल असार 28 गते निजको घर जिल्ला ललितपुर सातदोबाटोमा रहेको सेल्सबेरी सुपर मार्केट पछाडि रहेको निजकै घरमा गई नगद 1 करोड 60 लाख रुपैयाँ दिएको। पीडितले मात्रै होइन, प्रतिवादीले समेत प्रेमकुमार राईलाई पैसा बुझाएको बयान दिइसकेका छन्। प्रेमकुमार राईको गाडीमा लगेर नगद 1 करोड रुपैयाँ राखिदिएको रकम पाएपछि प्रेमकुमार राईले अब तपाईँहरूको काम हुन्छ भनेर जवाफ दिएको। यति रकमले नपुगेर 2076 साल असार 28 गते निजको घरमै गएर नगद 1 करोड 60 लाख रुपैयाँ बुझाएको विषय हाक्का हाकिने बयानका क्रममा खुल्दै गर्दा प्रेमकुमार राईमाथि अनुसन्धान हुनुपर्ने थियो कि थिएन? प्रतिवादी सानु भण्डारीले प्रेम राईलाई रकम दिएको विषय अर्का प्रतिवादी केशव प्रसाद दुलाललाई पनि भनेका थिए। मैले प्रेम राईलाई यति रकम बुझाएर आएको हुँ, अब काम हुन्छ भनेको छ भनेर अपडेट गराएका थिए। प्रतिवादी केशव प्रसाद दुलाल भन्छन्, सानु भण्डारीले उक्त रकम लिइसकेको भनी मलाई जानकारी गराएका र हामी दुवैजनाले गृह मन्त्रालयमा रहेका निजकै कार्यकक्षमा गई कुरा हुँदा सानु भण्डारीसँग उक्त रकम बुझिसकेको भनी मलाई समेत जानकारी गराएका हुन्। प्रतिवादी सानु भण्डारीले तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई उक्त रकम दिएको भनी मलाई जानकारी गराएपछि सानु भण्डारीसँग गृह मन्त्रालय गई डाक्टर इन्द्रजित राईसँग सचिव प्रेमकुमार राईले उक्त रकम पाएको कुरा जानकारी गराएका हुन्। यहाँनिर सानु भण्डारीले रकम दिएको कुरा तत्कालीन सचिव प्रेमकुमार राईले समेत स्वीकार गरेको भेटिन्छ। तर पनि प्रेमकुमार राईमाथि सामान्य सोधपुछ समेत हुन सक्दैन। तिमीले रकम बुझेको हो त भनेर सोध्ने हिम्मत समेत देखिएन। प्रतिवादी केशव दुलालले अझै अरू पनि भनेका छन्। तत्कालीन गृह सचिव प्रेमकुमार राईले डाक्टर इन्द्रजित राई मार्फत गृह मन्त्रालयको सचिवको कार्यकक्षमा बोलाएर मिति 2076 साल साउन महिनामा 3 करोड नगदै बुझिलिएको। अहो, कार्यकक्षमै अर्को 3 करोड नगदै बुझेको? जे होस्, प्रेमकुमार राईलाई चाहिँ मान्नै पर्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा सामान्य नागरिक समेत पीडित भएका छैनन्। तत्कालीन सचिव प्रेमकुमार राई मार्फत बिचौलिया समेत ठगिएको भेटिएको छ। केशव दुलाल एक बिचौलिया थिए, तर उनलाई समेत प्रेमकुमार राईले ठग्न भ्याएका रहेछन्। उनी भन्छन्, म स्वयं प्रेमकुमार राई र इन्द्रजित राईले भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भनी रकम लिई ठगिएको व्यक्ति हुँ। मेरो रकम फिर्ता गराई दिलाई पाऊँ। अख्तियार प्रमुख प्रेमकुमार राईज्यू, तपाईँले त बिचौलियालाई समेत ठग्न भ्याउनु भएको, अब रकम फिर्ता गर्ने हो कि नगर्ने त? यतिसम्मको पाप कर्म त नगरेको भए हुने नि। प्रेमकुमार राईबाट ठगिएका भनिएका बिचौलिया केशव दुलाल भन्छन्, म र मेरो आफन्तलाई रामबहादुर थापा बादल, प्रेमकुमार राई, इन्द्रजित राई, राजेश बज्राचार्य, प्रतीक थापा, सन्देश शर्मा, डाक्टर अजय क्रान्ति शाक्य, राजेश्वर बज्राचार्य समेतले भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर रकम लिएर म आफै ठगिएको पीडित हुँ। केशव दुलालले लिएको नाममध्ये राजेश बज्राचार्य केपी शर्मा ओलीका भान्साका मान्छे हुन्। प्रधानमन्त्री ओलीकी भान्साको मान्छेको नाम समेत पोलिएकोमा उनलाई पनि जोगाइयो। प्रेमकुमार राईको नाम सर्वसाधारण पीडित र बिचौलियाले मात्रै लिएका छैनन्। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीले समेत पोलेका छन्। उनी भन्छन्, मलाई चिन्नेमा निर्णयकर्ताको रूपमा तत्कालीन गृह सचिव प्रेमकुमार राई हुनुहुन्थ्यो। मन्त्रीज्यूसँग मेरो कुनै चिन्जान थिएन। संयोजक भई कार्यकक्षमा गई काम गर्ने क्रममा पूर्व चिन्जानका सानु भण्डारीसँग झापाको दमकमा भेट भएको थियो। गृह मन्त्रालयका कर्मचारी यान्तोष प्रधानले गरेको कागजात अनुसार यो प्रकरणको टिप्पणी उठाएर मन्त्री परिषदमा पेश गर्ने क्रममा तत्कालीन गृह सचिव प्रेमकुमार राईले समेत हस्ताक्षर गरेका थिए। 2076 सालमा पेश भएको भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन गठित कार्यदलको प्रतिवेदन पहिलोचोटि यस शाखामा तत्कालीन शाखा प्रमुख उपसचिव कृष्ण प्रसाद शर्माले राख्नको लागि मलाई प्रदान गर्नुभएको थियो। सो पश्चात म काम गर्ने शाखाका शाखा अधिकृत प्रतीक राईले मन्त्री परिषदमा पेश गर्न टिप्पणी उठाई शाखा प्रमुख कृष्ण प्रसाद शर्मा, सहसचिव केदारनाथ शर्मा, सचिव प्रेमकुमार राई र गृहमन्त्री रामबहादुर थापा बादलले सही गरी मन्त्री परिषदमा पेश भएको थियो। यो कुरालाई गृह मन्त्रालयको स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका शाखा अधिकृत प्रतीक राईले पनि पुष्टि गरेका छन्। उनी भन्छन्, म गृह मन्त्रालयमा कार्यरत रहँदा मलाई शाखा प्रमुख कृष्णप्रसाद शर्माको आदेश बमोजिम मैले मन्त्री परिषदमा पेश गर्न टिप्पणी उठाई शाखा प्रमुख कृष्णप्रसाद शर्मा, सहसचिव केदारनाथ शर्मा, सचिव प्रेमकुमार राई र गृहमन्त्री रामबहादुर थापा बादलले सही गरेर मन्त्री परिषद बैठकमा पेश गरेको थियो। यतिको पोल खोल्दै गर्दा हजार लाखमा होइन करोडमा रकम बुझेको आरोप लाग्दै गर्दा प्रेमकुमार राईसँग सामान्य सोधपुछ समेत हुन नसक्ने किन? के प्रेमकुमार राईहरूलाई जे गरे पनि छुट छ हो यो देशमा? के पटक पटक करोडमा घुस रकम बुझेको विषयले प्रेमकुमार राईलाई रातमा निन्द्रा पर्छ होला? के प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षण पाउन्जेल ढुक्क हो भन्ने लागिरहेको छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। जतिसक्दो धेरै सेयर गरेर यो भिडियो सबैतिर पुर्याइदिनुहोला। नमस्कार।